हेलो एभ्रिवान, दर्शन नमस्ते and back to our Goma KC YouTube channel साथीहरू एन्ड welcome Facebook page भन्न चाहन्छु मेरो साथीहरूलाई चाहिँ। आज चाहिँ साथीहरू मैले भ्लग पनि बनाएको छु तपाईँहरूले होइन, अघि बिहानैदेखि बनाएको थिएँ तर थाहा छैन हाल्छु कि हाल्दैन भनेर। सो साथीहरू आज चाहिँ म चाहिँ बजार गएको थिएँ होइन, केही मेरो पर्सनल कामहरू थियो जो कि पब्लिक नगरौँ भन्दा पनि गरौँ गरौँ टाइपको क्या लाइक हुन्छ नि त। मान्छेले भन्छ अर्कालाई दुःख दिन खोज्दाखेरि त्यो दुःखमा आफै पर्छ अरे, अर्कालाई रुवाउनु खोज्दाखेरि आफू नै आँसुमा डुब्छ अरे क्या। हो त्यस्तै चाहिँ भएको थियो होइन। त्यहाँनिर उनीहरूलाई चाहिँ हामीलाई डुबाउनु खोज्छौँ भन्दाखेरि आफै चाहिँ डुबेको थिए होइन। त्यहाँनिर अझै कति डुब्ने हो तिनीहरू थाहा छैन। तिनीहरूले कि म चाहिँ सकभर म चाहिँ इलाकामा पुगेको थिएँ होइन, इलाकामा पुगेको थियो। त्यहाँनिर चाहिँ त्यस्तै केस भएर म चाहिँ इलाकासम्म पुग्नु परेको थियो। म चाहिँ धेरै पटक पटक गइसकेँ क्या, मलाई पब्लिक गर्नु मन थिएन तर आज चाहिँ अति नै रिस उठिसक्यो मलाई, त्यही भएर नै मैले यतिको भन्दैछु। सो साथीहरू कस्तो भन्नुहुन्छ भने म चाहिँ त्यहाँनिर इलाकामा पुगेँ, उनीहरू पनि आयो, आइसकेपछि बाहिर बाहिर होइन, त्यो सरले पनि त्यस्तै खालको कुरै नबुझिदिने खालको क्या, उनीहरूको मात्रै यो त्यो भन्यो होइन, तर मेरो कुरा चाहिँ त्यसले एकचोटि पनि सुनेन क्या। सिधै त्यो सरले चाहिँ मेरो एकचोटि पनि कुरा सुनेको छैन, सुनेन पनि ठिकै छ, उसले चाहिँ वास्तै नगरेर हिँडे जस्तो टाइपको गर्यो। तर अरूहरूले चाहिँ यस्तो यस्तो गर, यो गर, त्यो गर भनेर भनिदिनु भयो, तर उहाँहरूलाई चाहिँ thank you भन्छु मैले चाहिँ होइन, ठिकै छ। मलाई चाहिँ अति नै रिस उठेर म चाहिँ यतिसम्म बोल्न पुगेँ आज चाहिँ साथीहरू। तर अर्कोचोटि पनि यही कुराले उहाँहरूले चाहिँ के भनेर पठाउनु भयो भने त्यो सर चाहिँ बाहिर गइसकेको थियो होइन, त्यो सर चाहिँ उहाँ त्यहाँनिर थिएन। तर अरू सरहरूले चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने तपाईँले चाहिँ चिन्ता नगर्नु, तपाईँ आउनु पर्दैन, अब चाहिँ तपाईँ नभए पनि हुन्छ, किनभने तपाईँले त्यो सामानहरू यहाँ गल्ती रियलाइज गरिसक्नु भएको छ, तपाईँले सामानहरू बुझाइसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई केही पनि असर पर्दैन, त्यस्तो केही फरकै पर्दैन, तपाईँहरूलाई जान सक्नुहुन्छ तपाईँ। अब चाहिँ तपाईँलाई बोलाउनु यताउता पनि पर्दैन, आउनु पनि पर्दैन र यत्तिकै सकिसक्यो भनेर चाहिँ उहाँले भनेपछि चाहिँ म चाहिँ फर्केर आएँ त्यहाँदेखि। अब चाहिँ मलाई चाहिँ त्यहाँनिर नबोलाइयोस् भन्छु म चाहिँ होइन, मलाई चाहिँ नबोलाइयोस्, म त्यहाँनिर जान पनि नपरोस्। मेरो भनाइ चाहिँ त्यही, मलाई अब त्यहाँनिर जान पनि नपरोस्, जान पनि नपरोस्। तर यति कुरा तिमीहरूले पनि यति कुरा चाहिँ याद गर कि अर्कालाई दुःख दिन्छु र अर्कालाई नराम्रो गर्छु भन्दाखेरि आफ्नो खाल्टोमा चाहिँ आफै पसिन्छ रहेछ, हामी फस्यौँ, अर्कालाई रुवाउनु हुँदो रहेन रहेछ भनेर चाहिँ यति कुरा चाहिँ मजाले याद गर। अब चाहिँ उनीहरूले काम कुरा सबै मिलाएर मलाई पठाइसक्यो, तिमीहरूले तिमीहरूको सामान लग अथवा नलग त्यो मलाई मतलब भएन होइन, मलाई केही मतलब भएन, मैले गर्नुपर्ने काम गरिसकेँ, मैले भन्नुपर्ने कुरा भनिसकेँ, अब म आउनै पर्दैन, तपाईँ आउनु पर्दैन, उनीहरूले जेसुकै गर्छ आफ्नो सामान तपाईँले ल्याइदिइसके, लगे लग्छ नलगे नलग्छ भनिसकेपछि मिलाइसकेपछि म त्यहाँ निस्किसकेपछि अब चाहिँ मलाई मतलबै भएन त्यो कुराले। र फेरि पनि यही कुराले चाहिँ त्यहाँनिर मलाई बोलाइयो अथवा आउनु पर्यो भने चाहिँ मैले बरु त्यहाँभित्र गएर त्यो भित्र गएर जेलको हावा किन खान नपरोस्, तर मैले त्यहाँनिर चाहिँ केही पनि भनेको छैन। सरकारी मान्छे हो, यो त ठुलो मान्छे हो अथवा यो त सानो मान्छे हो होइन, यो त यस्तो हो भनेर चाहिँ मैले त्यहाँनिर चाहिँ कसै केही कुरा पनि सोच्नेवाला छैन। र के भन्छ अरे साथी गाइजहरू, आज चाहिँ के भयो के भएन, मैले बिहानैदेखि भ्लग स्टार्ट गर्दै थिएँ, तर त्यहाँनिर गइसकेपछि के भयो भयो क्या, उस नै भएन। सो साथीहरू यही नै हो होइन, अब भन्नु नहुने थियो या भन्नु हुने थियो त्यो थाहा भएन, तर मैले भनिसकेँ। कतिपयलाई लाग्न सक्छ के हो कसो भन्ने लाग्न सक्छ, तर के गर्नु, कहिलेकाहीँ पर्सनल कुराहरू अब भन्नुलाई कोही साथी हुँदैन, केही हुँदैन, भन्नु मन लाग्दैन, त्यसै पनि भिडियो बनाइराख्ने होइन। मलाई चाहिँ आज चाहिँ मैले भिडियो नै बनाउन मन लाग्यो, मैले बनाएरै भनेँ र तिमीहरूलाई पनि भन्छु, फेरि पनि भन्छु, आफैले हानेको बन्चरो आफ्नै खुट्टामा पर्यो र आफैले खनेको खाल्टोमा तिमीहरू आफै पर्यो। त्यही भएर धेरै चुरीफुरी गरेर बस्नु हुँदैन भन्छु म चाहिँ। सो गाइजहरू मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। Bye bye.